खरेटोले भनेको के के मात्रै भन्छ भन्छ हौ।
बढाहरूले चिन्छ होला नि खरेटो भनेर। उनको यो
डन्ठी रन्ठी।
यहीँनिर छ पो त मेरो आँखामा।
आमै भगवान्, यो चाहिँ बाख्राको मल है, बाख्राको मल।
हाम्रो छोरीले पनि काम गरेको छ त।
क्याटिन जति अल्छी त संसारमा को छ होला र?
मेरो डोकोले नबोक्नु अरे
यहाँ अर्को छ त ऊ।
तर तपाईँको डोको त।
म यहाँनिर मल बटुल्नु अरे।
ल हुन्छ, गरिसक्नु न त। यता हेर्नु फुपू, सुन्दा खै कति कालो देखेको हौ। अर्को ठाउँबाट गर्नु कि क्या हो?
काम गर्ने मान्छे गोरो हुन्छ।
आमा यहाँबाट फेरि साह्रै गोरी देखियो त।
ला किन पानी घोप्ट्याएको टाउके?
यहाँबाट त झन् गोरी। घोप्टायो पानी कुटा खायो अर्कोले। यहाँ यसरी चाहिँ गोरी देखिँदो रहेछ फुपूलाई पुरै।
बाख्राले पानी दिनुपर्छ। आज त पानी खाँदैन यो बाख्राले। हामीलाई पनि पो हुन्छ। भोलि साथीले दिनुपर्छ दिनभरि बुढो। बोजूको बाख्रा उयो कालो बाख्रा
मेरो बाख्रा छ, मेरो बाख्रा छ भन्छ आमा।
सोधेको हिजो अस्ति त्यसको एउटा उयो बेच्दै पनि बोका। आमाले 7,000मा 7,000 पैसा मनी खाने नाङ थोबान जेसुकै जोगेको थियो भन्दै थियो हिजो अस्ति 10,000 कि कति।
सामान खै सामान सान्जाको खै, सान्जाको बाख्रा हो।
तर त्यो पैसा नि उनीहरूले पनि चलाएको छ, भोलि पर्सि ल्याएर राखिदिनु।
समृद्धि निस्किहाल्यो यहाँ। समृद्धि, समृद्धि,
खसीभन्दा बोकाहरू महँगो बिक्दो रहेछ नि त्यो।
के भएको हुने?
त्यो तिनीहरू बदमास गरेर के गरेर यो बाख्राको यो अर्को हाल्नु लाउनु यो बाख्राको मुखले नि कलिलो बास पऱ्यो है।
बाँस होइन, काठ लगाएको भए हुन्थ्यो नि यहाँनिर। बाँस त अब गइहाल्ने रहेछ,
ए यो भरि बाख्रालाई त भइहाल्छ नि।
म बोकिदिन्छु त।
स्यालहरूले तान्छ नि।
त्यहाँ चाहिँ मैले देखेकै छैन हौ।
मोबाइलमा देखिन त्यही हो पछि।
म बोक्छु।
त बोक्छस् नि, अब बोकेर कता लान्छस्? म त ठाउँ हेर्दै पो घोप्ट्याउँछु त।
यहाँ भारी चाहिँ लगाला।
उयो भारी हाल न,
स्टिक दिनु न।
बोकेर मलाई हुइँ उचालेर बोका त कति रहेछ।
यो
ऊ त्यो क्याटिन डोकोमा लाउने अब।
यहाँ पनि सिस्नो पो रहेछ। यहाँ कति डेन्जर छ। आयो अर्को।
ठुलो मान्छेको इन्ट्री भयो नि। छिटो लगान क्याटिन, छिटो लगान मजाले।
मेरो हात साह्रै सानो छ हो। ल जा, तेरो पनि लिएर आइज।
यसरी
बाख्राको गु यता मुनिबाट निस्केको
यसरी लगा न, यसरी
ढुकुढुकु लाग्यो। भयो
एकछिन एकछिन। ऊ आमा आउँछ। अर्को रेडी पारेर थालिहाल्ने अर्को।
भयो।
भरि लान्छु नि, यो त गरम हुँदैन, अडिँदैन र बोका। यो पर सिक्किममा लगिरहेको त्यतातिर चाहिँ मल ओसार्नै अल्छी लाग्छ क्या, बाँदर निस्केर खाइहाल्छ।
ल
बाँदर माथि घरमा आइसक्यो कि बा?
आयो भने चिन्दिनँ होला।
कति सुन्दर, कति सुन्दर।
त जान्दैनस् क्या, हेर्दैन, छिटो बोका न।
म हेर्छु।
अब त्यस्तो प्रफेट भएको त तँलाई एक्लै ओसार्दा पनि कति हाल्छ यो त।
अर्कोमा लगाइहाल्ने,
कान्छ खै तिम्रो?
अलि यता मुनि घुसारेर गर्न। त्यता होइन हौ क्याटिन,
के पो गयो आमा? ए फुपू
मेरो टाउको हान्छस् है ऊ।
भन्दैन।
त्यसले होइन कि क्याटिन, हातले, त्यसले हुँदैन। यसले यसो गरेर यसरी
ऊ पनि गर्ने अरे।
गर्दा हुन्छ त। हेर न मजाले गर्न यसरी।
ढुङ्गाको यसलाई के को सन्तानहरू आएर टिप्दा
के गर्दा
ओइ नचलाई, आगो निरी ढुकेको बारेको छैन नि त। नचल, यति सानो मान्छेहरू चाहिँ किन चल्नु हौ? ल
उसले पनि चलाउँछ नि त हो, त्यसो गर्छ। भाइ बहिनीलाई चलाउनु हुँदैन।
मैले कहिले चलाएँ? आफै चलिरहेछ।
अहिले त हो नि त, अरू बेला चलाउँछस्।
थुक्का
चलाउँदिनँ। यसो यसो गर्छु र उसलाई त। ऊ म पनि दिदी दिदी भन्दै आउने,
डोको डोकोले डोको अर्को
यहाँ उचालिहाल्नु।
दिदी दिदी भन्दै आउने त पो त।
अर्को डोकोले न।
कुरा बुझ्नुपर्छ है फेरि। यसरी
अहिले कुरा बुझ्नुपर्छ, को पो कुरा बुझ्नुपर्छ अहिले।
हो हो
यता यता यता
हो, त्यहाँ
त्यताबाट अब यता खेल, त्यताबाट सबै खेल।
त्यो दिन्न, त्यो दिन्न। उयो कुती कुती लाग्छ क्या।
अचम्म।
हो, कुती कुती लाग्छ।
उतो उतो ले त
अझै
पक्रियो लड्छ।
आज सिस्नो यही छ है। आज सिस्नो म निकालेर आउँछु है। सिस्नो सिस्नो खाने के छ? खाना? ए thank you. ऊ हेर कान्छ कति हो ठुलो ठुलो सिस्नो, त्यहाँबाट टिप्छु ल भने। नटिप्नु अझै हान भने टिप्छु नि फेरि म। के गर्छौ? उचाल्नु? पहिला पादिदिन्छु है फेरि।
उडी जाने गरी पादिँदैन है। ल ल लड हो नानी त पदाएर पनि।
ऊ आँखा झन्डै घोच्यो है, पातले नै उडी गयो कि क्या हो।
यो सिला गरेर ऊ यहाँ पर खेतिँदै लान्छु है तैँले त।
खाइस् कुद, खाइस् कुद, अझै पार्दै हिँड, अझै पार्दै हिँड।
यो क्याटिनले लैजा ल,
ऊ यहाँ पर कहाँ मल छैन त्यही घुस्छ ल।
पछि
म बाँकी भएँ।
यो चाहिँ उठा बोका त।
आधी फेरि निस्किजान्छ। त्यो थाहा छ क्याटिन?
अरे फेरि लडो त हौ, झन्डै गयो।
एकछिन हाँस त।
होइन,
हो पनि कति कसको फोन गए।
आज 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 म पछि लिस्नु नचढा है।
के लेख्नु बुबु, के लेख्नु?
उसले वास्तै गरेको हुँदैन होइन, अनि त्यहाँदेखि त्यसो भनेपछि उसले वास्ता गर्नु थाल्छ।
त्यसो के छ, के गयो भनेर। गधा जस्तै छु नि त मैले, त्यो गरेको छु गधाको जस्तै चालाक अरे क्या, गधाको जस्तै।
यहाँनिर हाम्रो चाहिँ बारीतिर यो सानो सानो फुलहरू यसरी फुल्छन् है, साह्रै राम्रो फुल्छ, बारी नै ढकमक्क भएको हुन्छ कान्लाहरू। ए यसरी बाफ्रे बाफ्रे कति चाहिँ राम्रो फुलेको हौ। ए ए हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। ल साथीहरू, मल पनि लगभग लगभग ओसारिसक्यो, सबै कम्प्लिट भयो। अब चाहिँ सबै सक्यो भनौँ न। अनि अब चाहिँ यो यिनीहरू सबै बाँझो पहिल्यै मारेको हो, बाँझो जोतिसकेको हो। अब चाहिँ सर एकचोटि मजाले पानी पऱ्यो भने चाहिँ मकै छर्ने बेला हुन्छ। आज चाहिँ दर्केर पानी पर्छ होला भनेर भनेको, आज पनि पानी परेन। सायद अब पानी अलिअलि छिर्कायो मात्रै यति नै होला, तर पनि यसो अलिअलि सास आयो भनौँ न, पातमा झरे पनि। अनि यति भन्दै मेरो आजको कामहरू, मेरो आजको सबै काम, आजको दैनिकी मैले तपाईँहरूलाई देखाइसकेँ र तपाईँहरू समक्ष मैले सेयर गरिसकेँ भन्दै तपाईँहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला। मैले तपाईँहरूको भिडियोमा कमेन्ट गर्न भ्याइरहेको छैन। म आरामसे यो झापा झरे चाहिँ म अवश्य पनि तपाईँहरूको यो भिडियोमा कमेन्ट गर्नेछु। अहिले चाहिँ म यतिकै प्लेलिस्टमा छोडिराखेको हुन्छु, हेर्न चाहिँ म हेरिराखेको हुन्छु है। अब त्यही भएर लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने फुल भिडियो हेर्नुहोस्, त्यसपछि सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजलाई चाहिँ बाई बाई।